लाहुरे दाइ, तपाईँको छोरा र लाहुरेनी भाउजूलाई त बाजेले मारिदियो।
के हो तँलाई? बन्दुक नदेखाएर यो खेल्ने कुरै होइन अब बाबा।
Bastard! I will kill every one of them! के भयो? कसैले मेरो बाउलाई मारेछ। गाउँमा म एक एकलाई मार्छु। मेरो बाबुलाई मार्ने को हो भन्?
लाहुरेले हजुर, लाहुरेले।
लाहुरे कहाँ छ भन्? टप्पै टप्पै राँडी, तेरो बारेमा पनि मैले निकै सुनेको छु। समात यसलाई।
त्यो छोरी मात्र हेर त।
चङ्गे, तेरो बाउ त लुकीछिपी गुन्डागर्दी गर्थ्यो, तर तँ त हाक्का हाक्की गुन्डागर्दी गर्दै आइस। तँ त तेरो बाउभन्दा पनि हरामी पो रहेछस्।
ठोक यसलाई। आज त हामी जान्छु, तर फेरि फर्केर आउँछु, बुझ्यौ?
आज अत्याचारको विरुद्ध तपाईंहरूको यो जागरण देखेर मलाई साह्रै खुसी लाग्यो। यसरी नै हामी एकजुट भयौँ भने यस्ता समाज भक्षक र दुराचारीहरूको केही लाग्दैन।
किन दुःख गरेको आमा? घरमा बसेर नसुतेर?
तिमीहरूले यत्तिका दुःख गरेका छौ, हामीले यति दुःख पनि नगर्नु त।
दिदी, तपाईँलाई इन्सपेक्टर साहब भेट्न आउनुहुँदैछ।
तिमीहरू को पनि डराउनु पर्दैन, म छँदैछु नि।
तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँ?
हामी हाम्रो गाउँको सुरक्षा गर्दैछौँ। जब शान्ति र सुरक्षाका जिम्मेवार पुलिसहरूले गाउँमा आतंक मचिँदाखेरि सुरक्षा प्रदान गर्न सक्दैनन् भने गाउँलेहरूले आफ्नो गाउँको सुरक्षा आफै नगरे कसले गर्ने त?
शान्ति र सुरक्षाको जिम्मा सिर्फ प्रहरीहरूको मात्रै हुँदैन, देशका प्रत्येक नागरिकहरूको पनि हुन्छ। जबसम्म जनताहरू आफूले जस्तै अरूले पनि स्वतन्त्र रूपले बाँच्ने, समान रूपले खान र लाउन पाउनुपर्छ भन्ने सोध्दछन्, जबसम्म जनताहरू यिनी आदर्शमा प्रतिबद्ध भएर अनुशासित रहन्छन्, तबसम्म कुनै सरकारी पाले अथवा प्रहरीहरूको आवश्यकता पर्दैन। व्यक्तिगत हिसाबमा भन्छु, गाउँको यो जागरण र तपाईँहरूको उत्साह देखेर म साह्रै प्रभावित छु। म आशा राख्छु तपाईँहरू कानुनको परिधि नाघेर कुनै कार्य गर्नुहुने छैन। हस्त।
पुलिस पनि उतै। अब यी गाउँलेहरूलाई छोइसक्नु होला।
यो इन्सपेक्टरलाई म देखाइदिन्छु कि म को हो भनेर।
नमस्कार मास्टर साहब।
नमस्कार। बन्दुक छाडेर आज त गहना हातमा लिनुभएछ नि, यो त जनताको हतियार हो।
यो नभन्नुहोस् कि प्रहरी पनि जनतै हुन्।
तपाईँ पनि उही जनता छक्काउने नारा दिँदै हुनुहुन्छ, पुलिस जनता हुन्, जनता पुलिस हुन्, होइन त?
कमसेकम म यसैमा विश्वास राख्छु। तपाईँ जनताहरू गाउँको सुरक्षा गरेर प्रहरीको काम गर्दै हुनुहुन्छ र हामी प्रहरी पनि त जनतै हो नि।
उसो भए जनता भेडाका छालामा ब्वाँसो मात्र होइनन्, ब्वाँसोको छालामा जनता पनि हुन्, होइन त?
तपाईँसँग बोलेर कसले जित्न सक्छ? कति पढ्नु भएको छ?
एसएलसीसम्म पास गरेकी छु। तर हामी गाउँका किसानहरू स्कुलको शिक्षाले मात्र ज्ञान हासिल गर्दैनौँ। गाउँका शासनापूर्ण दलित जिन्दगी, अभावले ग्रस्त दिनहरू र त्यहीँकै घाम, पानी, हुरी, बतास आदिबाट अझ बढी ज्ञान हासिल गर्छौँ। जब हाम्रो परिश्रमबाट मोटाएका शोषकहरू राम्रो लुगा लगाएर हामी झुम्रे झाम्रे र भोका जनतालाई अज्ञानी र असभ्य मानेर हाम्रै थाप्लामा उपदेश दिन आइपुग्छन्, तब हामी अझ बढी सिक्दै जान्छौँ। हामी स्कुलबाट मात्र सिक्दैनौँ यस्ता व्यावहारिक कुरा। सायद तपाईँ हाम्रो कुरा बुझ्नुहुन्न, धेरै फरक छ तपाईँ र हाम्रो वर्गमा।
तपाईँलाई भनिदिइहालौँ, म पनि किसानकै छोरा हुँ। कोदालोको ठेला अहिलेसम्म मेरो हातबाट मेटिएको छैन। साउको मार खप्न नसकेर मधेसतिर पसियो, त्यहीँ पढियो र यो जागिर खाइयो। मैले जति दुःख तपाईँले पाउनु भएको छैन होला, कमसेकम तपाईँ आफ्नो गाउँबाट निकालिनु भएको त छैन।
होला, दुःख पाउनुभयो होला, तर अब तपाईँको हातमा डन्डा छ र शरीरमा सत्ताको वर्दी। तपाईँ शासक, हामी शासित, धेरै फरक छ तपाईँ र हाम्रो।